मर्निङ सेवा सबैलाई। आज चाहिँ म राराको राइडमा निस्किँदैछु। अब बिहानै चाहिँ भिडियो गर्न पाएन, अलिक हतार नै भयो। अब त्यस्तै हिजो हतार हतारमा बाइक साइक पनि आयो। अहिले चाहिँ म चितवनको रामनगर आइसकिसकेँ। अब जयेन्द्र दाई पासाहरू उता पोखराबाट आउँदैछ, बुटवलमा भेट्नुहुन्छ हाम्रो। म चाहिँ बिहान 4 बजे हिँडेको, ठ्याक्क 3 घन्टामा चितवन आइपुगेँ। भनौँ न अब 5 किलोमिटर छ चितवन आइपुग्न। यस बाटो राम्रै रहेछ, यो बाटो रमाइलो भयो, यात्रा एक्लै भए पनि आइयो। अब यहाँबाट अगाडि गएर एकछिन दिलीप दाईलाई भेटिन्छ, दिलीप दाईसँग एकछिन भेट्नु राइडोको दाईलाई, रोयल राइडोको दाईलाई। अनि त्यसपछि म फेरि बुटवलतिर लाग्छु। बुटवलमा गोरे भाइहरू छ, सबैलाई बुटवल गएर भेटिन्छ है त। अब बिहान भिडियो बनाउन पाएन, अब चाहिँ बिस्तारै बिस्तारै बनाउँदै जान्छु। बिहान छिटो भएर पनि भिडियो बनाएन, रात भएर पनि। ल अब चाहिँ म यहाँनिर चियाहरू खाइसकेँ। अब यहाँदेखि नारायणगढ चितवनतिर लाग्छु। चितवन लगभग 1 घन्टा जस्तो बसिन्छ होला, त्यसपछि म लाग्छु है त। ल बाटोतिर के हुन्छ भेटिन्छ है त। ल म चाहिँ अब चितवन नारायणगढको रामनगरबाट अगाडि बढिसकेँ, अगाडि हिँडिसकेँ। अब बाटो अलिक अहिले चाहिँ बाटो राम्रो छ है, बाटो त्यस्तो साह्रो नराम्रो छैन, तपाईँहरू आनन्दले आउन सक्नुहुन्छ। खुल्ला खुल्लै छ अहिले चाहिँ। अब अस्ति त पानीले गर्दा धेरै डिस्टर्ब गरेको थियो नि त, तर त्यस्तो छैन, बाटो एकदम राम्रो छ अहिले। पहिलाको तुलनामा त धेरै राम्रो छ बाटो। ए म फिलिली कुदेर आएको अनि त्यस्तो दामी लाग्यो। ठाउँ ठाउँमा अलिअलि हिलो छ, खाल्डाखुल्डी छ, तर एकदम बाटो राम्रो छ है त। ल अब चितवन गएर हाम्रो दिल्ली बन्धु दाइसँग भेटौँ है त। अब दाइसँग भेट भइसक्यो। दाइलाई मैले निन्द्रामा उठाएँ दाइ।
निद्रामा छ नि भाइ यार।
ल गुड मर्निङ दाइ एकैचोटि।
के अरे कफी सफी ब्रेकफास्ट गर्ने कि अर्को होइन कि ब्रेकफास्टमा चाहिँ के गर्नु त?
होइन कफी गर्दा हुन्छ दाइ।
जेरी तातो।
ल म चाहिँ अब चितवनबाट निस्किसकेँ। दिलीप दाइसँग एकछिन गफसफ गरेँ, बसियो। छोटो भाइकोमा बाइक साइक चेक गरेँ, ह्यान्डल ब्यारिङ हिजो फेरेको थिएँ, चेक गरेर चेनमा मोबिल सोबिल हालेर म निस्किसकेँ। अब साथीहरू अझै सुर्खेत पुग्ने कुरा गर्दैछ। अब हेरौँ कहाँसम्म गइन्छ। बुटवल 3 घन्टामा पुग्यो भने आज 12 बजेदेखि 1:30 बजीसम्म, 12 बजी 1 बजीसम्म पुग्यो भने आज हामी लगभग सुर्खेतै पुगिन्छ होला 8-9 बजीसम्म। हेरौँ है त कस्तो हुन्छ यात्रा अब। ल लाग्यो है त छिटो अब चितवनबाट। ल सुर्खेत 436 किलोमिटर छ यहाँबाट। अब यहाँबाट मेरो यात्रा 436 किलोमिटरको हुँदैछ। अब हेरौँ कतिखेर पुगिन्छ। अब यो नारायणी ब्रिज भयो, यहाँको यो नारायण नदीको ब्रिज। अहिले म नारायण नदी ब्रिज क्रस गर्दैछु। ल हिँड्दा बिहान छिटो हिँडेको म यहाँनिर 1 घन्टा 1.5 घन्टा नै अल्मलिएँ चितवनमा। अब दाइसँग भेटेपछि त्यत्तिकै अब दाइलाई भेटेर छोडेर हिँड्ने कुरा पनि भएन। दाइले पनि भनेपछि एकछिन बस्नै पऱ्यो। दाइ चाहिँ नारायणी नदी भयो, चितवनको फेमस नदी। यहाँनिर पुरा फोहोर सोहोर छ है। अब चाहिँ अब यता पारी अब गैराकोट के भन्छ, नवलपुर गैराकोट भन्छ। अब गएर अब हेरौँ कस्तो छ। दाउन्नेको बाटो, मेन कुरा दाउन्नेको टेन्सन छ मलाई। ल लाग्यो अब एकछिन गएर औषधिमा हाम्रो लक्ष्मण दाइलाई भेट्छ अनि हिँडिहाल्छु है त म। फाइनली म चाहिँ औषधि आइसकेँ। अब यहाँ हाम्रो लक्ष्मण दाई कता हुनुहुन्छ अरे, दाइलाई धेरै होइन 5-10 मिनट भेटेर गइहाल्छु किनकि आज हामी अब छिटो जाने भन्ने प्लान भइसक्यो। हामी दाइ कता इन्फिल्डर स्टेसन भन्ने छ यहाँ, इन्फिल्डर स्टेसन भन्ने वर्कसप। अब त्यहाँ एकछिन दाइलाई भेट्छु। यहाँ कहाँ अलिकति अगाडि बाटैमा बस्छु भाइ भन्दै हुनुहुन्थ्यो। अब हेरौँ कहाँ हुनुहुन्छ दाइ। ल यता लाग्यो लाग्यो, बाटो चाहिँ दामी छ क्या। यस्तो बाटोमा चाहिँ कतिको हुनुपर्ने बाइक, आमामामा यस्तो स्पिड छ, कहीँ कतै ब्रेक हान्नै पर्दैन क्या, त्यस्तो दामी छ बाटो। यस्तो बाटो भयो भने पो बाइक लागि पनि लामो हुन्छ, ढाङराङ राङ ढाङराङ ढाङ कुदाउनुपर्छ, कहाँबाट हुन्छ अनि। ल अब हाम्रो दाइलाई भेटौँ त कता हुनुहुन्छ। फाइनली हाम्रो दाइसँग भेट भइसक्यो। यहाँ रहेछ दाइको, म कटेर तल गएछु। तेरि दाइलाई तल कटेर गएछु नि दाइ म।
कस्तो ल welcome छ कचौरीमा है।
Thank you दाइ। ल
जाउँ एकछिन बस्नु, भित्रपट्टि छ हाम्रो, यही हो कि
बस्नु न बाइकमै। ए हुन्छ ल, हामी दाइको वर्कसपमा जाँदैछौँ अब। एकछिन अब बाइकमा जानुपर्ने थियो, हात छोडेर जानु नमिल्ने। ल यो चाहिँ हाम्रो लक्ष्मण दाइको पसल है त। कटेर तल गएछु नि दाइ म त।
हल्का छ बाइक है।
होइन तपाईँलाई मैले हेर्दै हेर्दै गएको देख्दै देखिनँ क्या भाउजू।
भाउजू आज काममा व्यस्त भएर आउनु पाएनन्।
ए ल ठिक छ, लक्ष्मण दाइलाई फाइनली भेटेर पनि निस्किसकेँ म। लगभग 12-15 किलोमिटर अगाडि आइसकेँ त्यहाँ। अब किनकि अलिक हतार छ क्या मलाई, अब त एउटा साथीहरू आउँदैछ, भेट्नुपर्ने छ। अब यतै बस्ने भए त ठिकै हुन्थ्यो, उतै जाने भन्ने कुरा छ। त्यही अलिक हतारमा कुदिरहेछ, बाटो अलिक धुलो धुलो पनि रहेछ त, तर पहिलाभन्दा बाटो धेरै राम्रो भएको छ, एकदम राम्रो छ। यतिको बाटो भयो भने लगभग अब 2 घन्टामा बुटवल पुगिन्छ होला। साथीहरू पनि आइपुग्छ, त्यसपछि अब हामी सरासर जान्छौँ। अब आज लुम्बिनी निस्किने कुरा थियो तर क्यान्सल भयो, अब हामी चाहिँ नछिटो भयो, हामी सिधै जाने भयो। पहिलाको भन्दा बाटो धेरै राम्रो भएको रहेछ। पहिला त पुरै बाटो धुलै धुलो थियो पहिला हामी आउँदाखेरि। ल अब चाहिँ कति लाग्छ मलाई हेरौँ। अब कति बजिसक्यो, 10:30 भयो। अब बुटवल म लगभग 12, 12:30 पुग्छु है त। ल फेरि ल दाउन्नेको बाटो चाहिँ हो। ल दाउन्ने, ओहो हो, बाटो चाहिँ राजु मलाई थियो दाउन्नेको बाटो चाहिँ। यति बाटो नराम्रो हो क्या बुटवल जाँदाखेरि, तर बाटो त एकदम राम्रो रहेछ अहिले पुरै। अघि त पिच बनिसकेको रहेछ। यहाँ चाहिँ बाटो कन्स्ट्रक्सन काम भइरहेछ। ट्रक दाजु अगाडि फेरि धुलो त साह्रो रहेछ। गर्नै पऱ्यो, त्यति नगरी त बाटो अनि कामै छैन। अनि ए बाटो त यस्तो छ नि, मार्गेले हम भन्थ्यो, त्यस्तो छ बाटो। क्या है बाटो यस्तै हो, दुःख सुख हिँड्नुपर्छ दाउन्नेमा। अब पानी पऱ्यो भने चाहिँ हिलो डह्रो खाइन्छ, घाम लाग्यो भने धुलो यसरी धुलो त बाइक पनि यता भित्र कसले भित्र छेपेको रहेछ। के गरौँ, त्यस्तो बाइक हिँडेको त्यसो भने त्यसको गर्नुपर्ने छ। बाइक सकेर आएको यो बाटोमा चाहिँ हाइलक्स किन्छ क्या कुदाउनु है, दामी बनाएको रहेछ अरे हाइलक्स त। ल रहेछ। यहाँ के भयो ट्रक दाजुलाई फेरि अर्को कच्चा ट्रकभित्र छिरिगयो। डाक पार्सल अरे माँ का आशीर्वाद। अरे जल्दी रास्ता छोडो, हटो हटो रास्ता छोडो। यतानिर फेरि जेसिबी दाजु आउँदो रहेछ, ग्याप्प गाडी लिएर। भेट्नु के हो यो बाटो कति छ जस्तो भयो त। यहाँ चाहिँ बाटो बनेको हेर्नु, यति बाटो बनायो भने चाहिँ यहाँ पनि बाटो राम्रो हुन्छ। मेन बाटो यो नराम्रो हो यो। फेरि गाडी जाने धुलो सबै आउँदैन। ल अलिकति होइन, यहाँ चाहिँ बाटो राम्रो रहेछ है। घुम्ने खातिर हिरो होन्डा बाइक खोजेली भन्दै थियो। यहाँ हिरो होन्डाको बाटो रहेछ गाडी। यो बाटोमा चाहिँ अलिकति चाहिँ हिलो चाहिँ यहाँ चाहिँ अलिकति पानी हालेछ, त्यो त भइहाल्यो नि, तलतिर त माछेको खिरीको पाउडर उडेर हैरान। ओहो फेरि यस्तोमा चिप्ल्यो भने बङ्गलामै हो नि त, त्यता नै परिन्छ। ए ट्रक दाजु र टिफर दाजु मात्रै हिँड्दो रहेछ फेरि यो। यसका दाजु केही बात छैन, रोड स्टार अरे भन्दा दुई कदम अगाडि लाउने हो, हिँड्ने हिलो सिलो नभनेको झन्डै मेरो बाइक सुत्यो चिप्ल्यो, पुच्छर हल्लिँदैछ जाठाको। राइट। ओहो यो सबै पहिरो गएछ, आमामा यस्तो भएछ बाटै। ल यो कहाँ हिँडेको यत्रो फेरि यो ट्र्याक्टर दाजु, ग्यास चुल्हा सबै बोकेर आमामामामामा कहाँ कहाँ जान्छ हौ सिरेक बनाउने मान्छेहरू यार। बोलेर दाजुहरू आउँदै हुनुहुन्छ। ए यो चिप्लो बाटो छ है, यहाँ चाहिँ बिस्तारै हिँड्यो भने चाहिँ बङ्गलामै लडिन्छ। योमा चाहिँ अलिकति मात्रै पिकअप पावर मिलेन भने लडिन्छ है। यस्तो छ बाटो, यो माटो चिप्लो छ नि त, योमा चाहिँ अलिकति हाई रेस लिएर सर्टै उठाउनु खोज्छ भने ड्याममै। ल अब कति छ, आधी भयो कि गाउन्ने, हेरौँ। केटाहरूलाई तल झरेर फोन गर्ने हो, केटाहरू पर्खिरहेको छ। ल आउँदै माथि बाटो बन्दै रहेछ, तर बाटो लास्टै चिप्लो छ यार, यहाँ त कुदाउनै सकिँदैन हौ। अलिकति स्पिड भयो भने स्ल्याट्टै चिप्लिहाल्छ। बाटो बनाउँदा बरु धुलै भएको गुडाङ गोटो बनाउनु हुन्थ्यो। अब चिप्लोमा त फेरि उत्तानो परिहाल्नु छैन त जाँदै जाँदै। अब यहाँदेखि आधी घन्टाको बाटो छ भने एक घन्टा लाग्ने खालको बाटो भइरहेको छ अहिले चिप्लो भएर। अब बिस्तारो झर्नुपर्छ यहाँनिर, स्पिड झऱ्यो कि ब्लाइन्डै लडिन्छ। सीमा प्राम्ब क्षेत्र अरे अब कुन सुरु भयो, अब नवलपुर बन्द, नवलपुर बर्दघाट अरे। अब ल यता फेरि ल यता काउसोती नवलपुरै, त्यसो नवलपुरै भन्छ त के हो, लोकेसन चिन्नै गाह्रो भयो त। यस्तो माटो चिप्लो छ ल बाटो यस्तो छ, अनि कहाँ हुन्छ त हौ। चार चक्केलाई ठिक छ यार, यस्तोमा चिप्लिँदैन पनि, दुई चक्के त सुतिहाल्छ। गाह्रो छ फेरि ट्रक र टिफर दाजु हिँडेको होइन, पेलेको पेलै गर्छ दाजुहरूले, बाटो छोड्नै मान्दैन भाइहरूलाई, कहाँबाट हुन्छ अनि। ल दौनीको जाममा पडियो, यस्तो छ जामै, कति परिने हो। अब यहाँ ठ्याक्कै 11 बज्यो, औषधिबाट हिँडेको ठ्याक्क 1 घन्टा हुन लाग्यो। अब जाम छ है, कतिखेर खोल्ने हो। सानो बाटो माथि माथि कुदाउनु पाए त हुन्थ्यो नि यार, छैन बाटो माथि माथि पनि भरे झार्ने बेला फेरि नहोला। मेन त ट्रक दाजुहरूले क्या बाटो जाम गराएको हुने, अब यस्तो ट्रकहरू आउँछ है। ल बाटो खुलेको छ, तापिदिइहाल्नुपर्छ। ए छिटो छिटो सरौँ है, सरौँ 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 टोलीहरू। त्यो फेरि अगाडि त्यो हाइएस्ट के भयो, ट्रक दाजु टिफर कत्रो हो। अब यहाँ यस्तो तल हाइएस्टै गाडी यस्तो छ एउटा, भाग्नुपर्छ यार, नभागी त हुँदैन यार यसो त। ल यहाँ छिरौँ भनेको फेरि उताबाट आयो, अब यहाँबाट छिर्नुपर्ने हो। छिरौँ भनेको त्यो हाइएस्टको खुट्टै भाँचेछ नि त। ल जाठा हिँड्नु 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 टोलीहरू कहाँ जाठा खुट्टा गयो भने जस्तो भएछ त, खुट्टै गएछ त हाइएस्टको त। ओहो हाइएस्ट दाजुको त खुट्टै भाँचेछ त। अनि नभागी पनि नहुने, फेरि भागेन भने त भोलि पनि बाटो खोल्दैन। ल जाठा खुट्टा गयो भने जस्तो खुट्टा गएछ हाइएस्टको त, झ्याप्पै अफरोडबाट खुट्टा भाँचेछ हाइएस्टको। बाटो त ठिकै छ तलतिर त। गोरे जेम्स गोरे भाइको अगाडि घर अगाडि रोकेको थिएँ, गोरे गोरे घर यहाँ हो। तर केटाहरू चाहिँ अगाडि खैरेनी चोकमा छ अरे। अब म चाहिँ यहाँबाट 15-20 मिनटमा खैरेनी पुग्छु, केटाहरूलाई भेट्नुपर्ने छ। केटाहरूले स्टिकरहरू बोकिरहेको छ उता राइटको। गर्मी चाहिँ खतरा रहेछ। ल केही बात छैन, बिसाउँदै जाने। अब हामीलाई 2-3 घन्टा लाग्छ र भ्याउन। आज हामी लगभग के हो बाइक स्टार्ट पनि मान्दैन त। आज हामी लगभग धेरै टाढा जाँदैन, आज हामी गयो भने त्यसोमा जान्छ होला, के भन्छ लमहीसम्म जान्छ होला त्यहाँदेखि जान सकिँदैन यस्तो छ।
के खाँदैछ हौ केटाहरू? आमामामामामा ब्रेक लाग्दैन नि।
एक्लै आयो त नि, एक्लै छ त दाइ तपाईँ त अनि
ल welcome to the Butwal. ल केटाहरूसँग भेट भइसक्यो। ल अब बिसौँ एकछिन यता। के हो मक्खन छ त बाइक त? आमामा कसको बाइक हो? नयाँ छ त हौ, के हो यस्तो?
भेटाको बाइक हो दाइ।
साथीहरू भेटियो, तिनजना त आइसकेछ। ल म नि आइसक्यो। ल टोलीहरू पोखराबाट आइसक्यो। Welcome to Butwal. ल ह्याप्पी दसैँ सबैलाई, ह्याप्पी दसैँ। ल त परबाट चेस कता गएर खाउन, तपाईँलाई पर्खेको केही खाएको छैन।
यस दाइ, welcome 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 दाइ।
ल हाम्रो भाइहरू है, ल हाम्रो ग्रुप भेट भइसक्यो। अब हामी चारवटा बाइक जाने हो, हामी ट्याक्क लगाएर यता। ल ल ल अब चाहिँ हामी यहाँ बुटवलमा खाना खानु लाग्यौँ। कति बज्यो? ठ्याक्कै 2 बज्यो। दाइ र पासाहरू पनि आइपुग्यो। ल अब टोलीहरू हिँड्नु न हिँड्नु, यहाँ जहिन आत्तिको आत्तिको हुनुहुन्छ, आफै ढिलो आउने अनि आफै आत्तिने। तर आजको ढिलो चाहिँ पासाले गरेको अरे। ल अब खाना खाने अनि त्यहाँदेखि हामी बाटो लाग्छौँ त। ल एक्लै आएको उताबाट। ल ग्याङहरू अब भात खानु रेडी। यहाँ छ है हाम्रो फेरि भोलिन्टियरहरू, हाम्रो भोलिन्टियरहरू। हाम्रो सुरज भाइ फोनमा व्यस्त छ, गर्लफ्रेन्डसँग हो भाइ। ल बिहानबाट भर्खर खाना खाइँदैछ दाइहरूसँग। यहाँ स्टोरी किङ हुनुहुन्छ, उहाँको चाहिँ सेकेन्डको स्टोरी आउँछ। खायो यहाँ हाम्रो भाइहरू ग्याङहरू, ग्याङ ग्याङ यहाँ हेर पीडित छ एकजना, फेरि पीडित, साह्रै पीडित। ल ल हामी चाहिँ अब फाइनली खाना खाएर निस्क्यौँ। आज हामी लुम्बिनी बस्ने भयो। यहाँ हाम्रो गोरे भाइ, सुरज भाइ, जेम्स भाइ सबै यहाँ हाम्रो टोलीहरू रेडी हुँदैछन् टोलीहरू। ल आज बस्ने भयो नि त। ल यहाँ टोलीहरू आइसक्यो। अब हामी खाना खाएर एकछिन ग्यारेज जान्छौँ। यो बाइकको चाहिँ अलिकति ब्रेक टाइट भएछ, त्यो बनाउनु पर्ने भयो। हाम्रो गोरे भाइको बाइक टलक्क टल्काइरहेको छ केटो। ल अब त्यहाँ गएर बाइक बनाऊ, त्यसपछि अनि लागौँ यतातिर। ल हाम्रो त रेडी। ओ पासा अलिअलि मेकअप दलिदिउँ। ल ग्याङहरू अब निस्किँदैछ। म चाहिँ अन्तिममा हिँड्नु पऱ्यो भनेर बसेको, खै ग्याङहरू ढिलो न ढिलो गर्छ। तर तपाईँ निस्किनु न, यसो निस्किनु। ल निस्क्यो निस्क्यो निस्क्यो। ल पालो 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 पालो। ल अब हामी चाहिँ लाग्यौँ पालै पालो भएर। गोरे भाइलाई अगाडि पठाइदिनु पऱ्यो, म लास्टमा हिँड्नु पऱ्यो। ल अब लाग्यो है त एकछिन वर्कसपतिर। आज बस्ने भयो, आनन्दले बसाइ हुने भयो हाम्रो। ल अब अहिले उतातिर भेटौँला वर्कसपतिर है त। ओके ब्याक टु वर्कसप आइसक्यो। हाम्रो दाइको सेटअप दामी छ, जहिले हाम्रो दाइको सेटअप दामी नै हुन्छ। यो मेरो सेटअप भयो। हाम्रो पासाको चाहिँ बाइक पङ्चर भएछ थोरै, र यसको नि ब्रेक बनाउनु पर्नेछ। ल अब हामी एकछिन मेन्टेन गरेर अब हामी लुम्बिनीतिर लाग्छौँ है त। लास्ट ल अब हामी चाहिँ लुम्बिनीतर्फ लाग्यौँ। सबैजनाको बाइक रेडी भइसक्यो। अरू आज हामी लुम्बिनी बस्ने भयो। टोलीहरू अगाडि हिँड्यो, म पछाडि छु। अब आज हामी गएर त्यहाँनिर निरज दालाई भेट्छौँ, किरण दालाई भेट्छौँ। ल त आज हामी लुम्बिनी बस्छौँ है त। ल अहिले बाटोतिर भेटौँला अब है त। ल।
हामी चाहिँ फाइनली लुम्बिनी पसिसक्यौँ, बसिसक्यौँ। यहाँ हाम्रो किरण दाईको जक्सनमा आइसक्यौँ। अब यहीँ त होला बाइक रोकौँ। हाम्रो किरण दाई कता हुनुहुन्छ? अलिकति ए ल ल ल ल ल खै खै मुर्रा गरी कुदाइयो त, भैँसीहरू बाटैभरि छ। ल जक्सन इन्ट्री भयो, यतिको एकछिन। ल जस हाम्रो गोरे भएर जेम्स भाइ चाहिँ अस्ति पनि योचोटि पनि हामी सँगसँगै छ।
यस, हुनै पऱ्यो नि त।
ल हामी चाहिँ फाइनली लुम्बिनी आयो आयो आयो।
आयो आयो।
ल सबैजनाले आफ्नो आफ्नो बाइक स्ट्यान्डमा आइसक्यो।
ल परेन सँगै। ए जाम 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 उता
ल उता हो, ल हाम्रो दाइलाई पनि आइ। ल उता होटल रहेछ त जानुपर्ने। ल ल जाउँ जाउँ जाउँ,
बाइकको जक्सनमै आइदिएको नि अनि।
जक्सनमा आइदिएको नि। हाम्रो दाइलाई भेटेर हाई गर्नु पऱ्यो यहाँ। हेलो दाइ के छ?
ए आएर
ए टेरी हिँड्नु दाइ, हिँड्नु हिँड्नु। ल ल अब हामी चाहिँ होटलतिर लाग्यौँ। पहिलाको सायद होटल जस्तो लाग्यो मलाई, पोहोर साल हामी बसेको होटलै। यहाँ आएपछि त हाम्रो दाइले फेरि फुल, हाम्रो दाइ भएपछि ढुक्क लुम्बिनीमा, हाम्रो दाइ चाहिँ ढुक्क है। तर अनि उता फेरि भैरवमा निरज दाइ भएपछि ढुक्क हो। तर निरज दाइको अफिसले गर्दा अलिक भने जस्तो टाइम हुन्न, त्यो हामीले पनि बुझ्नुपर्छ। तर योचोटि चाहिँ अलिक गिदी गिदी नै गरिरहेको छौँ हामीले बिचरा दाइलाई। अर्को होटल हो कि यो होटल हो थाहा भएन, मेबी यही होटल हुनसक्छ, बाहिर बाइक राख्नुपर्ने भयो। ल अब के गर्ने भाइ, बाइकभित्र हाल्ने हो दाइ?
बाइकभित्र हाल्ने नि।
ल पहिला मिलौँ न त दाजु।
घर त हेर बाइकमा त यार।
ए मेरो दाइ। ल पहिलाको होटल रहेछ। ल अब हामी इन्ट्री गर्छौँ यता। ल छिरायो पासाले, छिरायो छिरायो। ल ल फाइनली हाम्रो बाइकहरू पार्किङ भइसक्यो। यहाँ मेरो, यहाँ पासाको, यहाँ हाम्रो दाइको, यहाँनिर हाम्रो जैन दाइको। ल पहिला पनि होटल बसेको थियौँ, फेरि यो होटलमा। ल अब ब्यागहरू चाहिँ म चाहिँ खोल्दिनँ, किनकि यत्तिकै राख्ने, अब किन खोल्नु, भोलि बाँध्नै पर्छ फेरि। ल अब रुमतिर लागौँ। ल फाइनली हामी चाहिँ होटल बसिसक्यौँ। अब आजको हाम्रो राराको डे वान, अब आज यहीँ बस्ने हाम्रो निर्णय भयो, किनकि हाम्रो भोलि दुईजना छ। ल हामी चाहिँ होटलमा बसिसक्यौँ। यहीँ हाम्रो होटल ठ्याक्क पहिला यहाँ बसेको थियौँ र उता दुईजना पल्लो कोठामा, म र जैन्द्र दाइ यो कोठामा। ल अब आजको दिन यत्तिकै सक्यो। अब फेरि हामी भोलि डे टूमा भेट्नेछौँ है त। यति भन्दै आजको लागि बाई बाई। ल हाम्रो दाइ यहाँ, ल दाइ आजको लागि बाई बाई, भोलि भेटौँ है दाइ। ल सी you.
लुगा धुने माथि ठाउँ रहेछ, लुगा धुने के सुकाउने ठाउँ।